सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, मुकुमलुङमा भइरहेको आन्दोलनको बारेमा केही कुरा राख्न मन लागेको छ मलाई। मुकुमलुङको विषयमा आन्दोलन भइराखेको निकै लामो समय भइसकेको छ। मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि त्यहाँको सांस्कृतिक धरोहरलाई मास्नु हुँदैन, त्यहाँको चाहिँ नि सभ्यता, त्यहाँको चाहिँ नि एक खालको आस्थाको केन्द्र जुन छ त्यसलाई मास्नु हुँदैन भनेर आन्दोलन भइराखेको र त्यो आन्दोलनलाई चाहिँ नि दबाएर त्यसलाई चाहिँ नि हैन लाठी प्रहार गरेर, कहिले खुकुरी प्रहार गरेर, कहिले गोली समेत प्रहार गरेर चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ नि तितर बितर गराएर भए पनि केबल कार चाहिँ लानै पर्ने भन्ने राज्यको तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि जबरजस्ती भइराखेको अवस्थामा विगतमा चाहिँ नि अब धेरै लामो समयसम्म त्यहाँनिर झैझगडाहरू भइरहेको छ र वार्ता पनि तपाईँको चाहिँ नि त्यहाँनिर गरिएको छ। वार्ता टोली राज्यको तर्फबाट बनिएको वार्ता टोली चाहिँ मन्त्री स्तरीय वार्ता टोली नबनेर सहसचिव स्तरीय वार्ता टोली बनेको र त्यो वार्तामा पनि कुनै किसिमको ठोस निष्कर्ष निस्कन नसकेको, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि झन्झन आन्दोलन चाहिँ चर्किँदै गरेको अवस्था छ। र अब त्यहाँनिर अहिले अन्यत्रबाट पनि धेरै मानिसहरू त्यहाँनिर पुगिसकेको अवस्था र त्यहाँ दोहोरो झडपहरू भइराखेको अवस्था त्यो देखिन्छ। र यो बुद्धिमानी प्रयोग गर्नुपर्छ, हामीले बुद्धि प्रयोग गर्नुपर्छ हैन, बल होइन बुद्धि लगाउनुपर्छ हामीले भन्ने हो। र यो मैले सुझाव चाहिँ एउटा धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले होइन, एउटा सचेत नेपाली नागरिकको हैसियतले मैले यो सुझाव चाहिँ दिइराखेको अवस्था छ। र यहाँहरू सम्पूर्णलाई जो जति त्यहाँनिर हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ होइन, कोही राज्यको तर्फबाट हुनुहुन्छ, कोही आन्दोलनकारीको तर्फबाट हुनुहुन्छ, यहाँहरू सबैजनालाई म चाहिँ के सुझाव दिन्छु भने बीच बाटोबाट होइन त्यो जुन खालको चाहिँ नि भिडियोहरू सार्वजनिक भइराखेको छ त्यो भिडियोहरू देख्दाखेरि अत्यन्तै तपाईँको चाहिँ नि दुःख लाग्दो भिडियोहरू छन्। घाइते भइराखेको, कुटाकुट भइराखेको, ढुङ्गा हनान भइराखेको, कसैको टाउको फुटिराखेको, कसैको हात भाँचिराखेको, कसैको खुट्टा भाँच्यो है भन्ने आइराखेको, यी कुराहरू देख्दाखेरि तपाईँको चाहिँ नि खुसी लाग्ने, सुख महसुस हुने त कुरै आउँदैन कुनै पनि मान्छेलाई। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो अनुरोध, विशेष गरी राज्यलाई मेरो अनुरोध के छ भने त्यहाँका स्थानीयहरूले साथै तपाईँको चाहिँ नि संस्कृतिवादीहरूले होइन त्यो गर्नु हुँदैन भनेर त्यत्रो आन्दोलन गर्दा गर्दै त्यो केबल कार त्यहाँ बनाउनै पर्छ भन्ने केही छैन। त्यो केबल कार बनाउने कुरालाई स्थगित राखेर अरूतिरै तपाईँको चाहिँ लगानी गर्दाखेरि पनि हुन्छ होला। त्यहाँ व्यापारीको नाम पनि जोडिएको छ होइन, अब त्यसो गरेर जाँदाखेरि राम्रो हुन्छ होला, नत्र भने मान्छेलाई कुटेर काटेर गोली हानेर त्यहाँ जुन खालको दृश्य म देख्दैछु त्यो दृश्य भनेको अब आन्दोलनकारीहरूले तपाईँको चाहिँ ज्यान फालिसकेको देख्छु होइन। अब जे हुन्छ हुन्छ होइन, मरे मर्छु होइन, तर यो बन्न दिन्न भन्ने किसिमले चाहिँ त्यहाँनिर आन्दोलनमा जानुभएको छ। फेरि त्यहाँ अरू ठाउँबाट पनि आउनु भएको छ है, कोही काठमाडौँबाट जानुभयो होला, कोही तपाईँको चाहिँ त्यहाँ मधेसका मान्छेहरू पनि देखिरहेको थिएँ होइन, राजनीति गर्ने मान्छेहरू है, सबैतिरबाट त्यहाँनिर खर्च पानी बोकी बोकी है, सातो सामल बोकी बोकी आन्दोलन गर्न गइसकेपछि पक्कै पनि त्यस्ता आन्दोलनकारीले त्यत्तिकै छोड्ने कुरा चाहिँ मैले चाहिँ देख्दिनँ। त्यसले गर्दाखेरि अब जनतासँग लडेर भिडेर कुनै नेताले, कुनै शासकले, होइन, कुनै सरकारले सक्दैन। यो विश्वको इतिहासमा हेर्ने हो भने हाम्रै देशको इतिहासमा पनि होइन हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ। जनतासँग लडेर भिडेर गर्न सकिँदैन। म भन्ने गर्छु, म सबैसँग लड्छु भिड्छु, तर जनतासँग चाहिँ भिड्दिनँ, लड्दिनँ, सक्दिनँ म भन्छु नि। त्यो भन्नु कारण त्यही हो। र जनतासँग भिडेर लडेर जनतालाई कुटेर काटेर गोली हानेर मारेर विकास गर्न सकिँदैन, होइन। त्यो झन् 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 त्यो तपाईँको चाहिँ नि त्यसले उग्र रूप लिँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अवस्थामा होइन राज्यले संयमता अपनाउनुपर्छ। र ती आन्दोलनकारीहरू पनि नेपाली नागरिक नै हुन्। ती नेपाली नागरिकको न्यायोचित माग के छ, ती मागहरूलाई सुन्नुपर्छ। र वार्ता गर्दाखेरि पनि मन्त्री स्तरबाट वार्ता गर्नु पर्यो, होइन। वार्ता गर्दाखेरि चाहिँ अब एउटा सहसचिवलाई पठाइदिने, कर्मचारीलाई जा गर भन्ने पठाइदिने। अब कर्मचारीले के निर्णय गर्छ? जनप्रतिनिधिले निर्णय गर्ने भने होइन, जनप्रतिनिधिले हो निर्णय गर्ने भनेको, जनताबाट चुनेर गएको प्रतिनिधिले निर्णय गर्ने हो। अब कर्मचारी भनेको त तपाईँको चाहिँ त्यो निर्णयको कार्यान्वयन गर्ने कार्यान्वयनकर्ता होइन, तपाईँको चाहिँ नि आदेश पालक मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारी स्तरबाट वार्ता जुन भयो त्यही गलत थियो। र त्यसरी चाहिँ नि अब आन्दोलनकारीलाई अन्डरएस्टिमेट गर्नु हुँदैन राज्यले, म भन्न चाहन्छु। यो मेरो स्टेटमेन्ट चाहिँ नगर प्रमुख होइन, as the mayor of Dharan sub metropolitan city नभएर होइन, as a citizen, Nepali citizen मेरो स्टेटमेन्ट हो। र यो कुराहरू बुझे जति छिटो बुझे उति राम्रो हुन्छ। र संस्कृतिको पक्षमा भइराखेको आन्दोलनलाई होइन तपाईँको चाहिँ नि जुन जनताको जुन न्यायोचित माग छ त्यो मागलाई मेरो नैतिक समर्थन रहेको थियो हिजो पनि, आज पनि छ। यहाँहरू सबैजनाको जय होस्। सबै मिलेर होइन बुद्ध मार्गी बन्न सकौँ, मध्यमार्गी बन्न सकौँ, होइन। एक्सट्रिमिस्ट नबनौँ कोही पनि, मेरै गोरुको बाह्रै टक्का भन्ने किसिमले नजाओस्। यो समस्याको हल खोजौँ। आन्दोलनलाई चाहिँ तपाईँको दमन गरेर अगाडि बढ्छु भन्ने किसिमले राज्य अगाडि नबढोस्, बुद्धिमत्ताका साथ राज्य अगाडि बढोस्, यो कामना गर्न चाहन्छु। धन्यवाद सर।